नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त। एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएको जानकारी। बागमती प्रदेश सरकारद्वारा प्रदेश सभाको बजेट अधिवेशन 31 वैशाखमा आह्वान गर्न सिफारिस। आज बसेको मन्त्री परिषद बैठकद्वारा बजेट अधिवेशन बोलाउनका लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष सिफारिस गर्ने निर्णय। अर्थमन्त्री वर्षमान पुनद्वारा आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने आश्वासन। सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएका ठाउँमा सहज बनाउने काम गरिरहेको तर्क। पारदर्शी र सुशासन एकअर्काका पूरक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। लेखा व्यवसायीहरूको सक्रियताका कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको दावी। नेपाली कंग्रेसको संसदीय दल कार्य समिति र संसदीय दलको बैठक एक दिनलाई सारियो। संसदीय दल कार्य समितिको बैठक अब शुक्रबार 8 बजे र दलको बैठक 8:30 बजे लोत्से हलमै बस्ने। र बाल मन्त्रीको जग्गा अनियमितता प्रकरणमा बाल संगठनका पूर्व पदाधिकारी सहित 20 जना विरुद्ध बिहिबार पक्राउ पुर्जी जारी। केही दिन अघि नक्साल स्थित बाल संगठनको जग्गा अनियमिततामा संलग्न व्यक्तिहरू विरुद्ध जाहेरी।